न्यायाधीशबाट अन्यायमा परेकाको फैसला खोज्दै बार। प्रधान न्यायाधीशको सिट खाली भइसकेको वरिष्ठ अधिवक्ता थापाको प्रतिक्रिया।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलन गरिरहेको नेपाल बार एसोसिएसनले आन्दोलनको कार्यक्रम थप गरेको छ। मंगलबार साँझ बसेको नेपाल बार एसोसिएसनको कार्यसमितिको बैठकले आगामी शुक्रबारसम्मको लागि आन्दोलनको कार्यक्रम थप गरेको हो। आगामी आन्दोलनमा सर्वोच्च अदालत अगाडिको धरना प्रदर्शनलाई निरन्तरता दिँदै देशभरिका 18वटा उच्च अदालतमा समेत विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। मंसिर 3 गते शुक्रबारसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नआए केन्द्रीय प्रतिनिधि पठाएर उच्च अदालतहरूमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो।
त्यसै गरी अहिलेसम्म हामीले काठमाडौँ उपत्यकामा खास गरी सर्वोच्च अदालत केन्द्रित र हाम्रा 90वटै बार इकाइहरू काठमाडौँ उपत्यका बाहिरका इकाइहरूमा जस्तै 28 गतेदेखि हामीले जो विरोध कार्यक्रमहरू गरिआएका छौँ ती कार्यक्रमहरूलाई यथावत रूपमा आउने शुक्रबारसम्मलाई निरन्तरता दिने भन्ने निर्णय गरेका छौँ। आउने 3 गतेसम्म शुक्रबारसम्म, आउने 3 गते शुक्रबारसम्म प्रधान न्यायाधीशको राजीनामा नआएमा 18वटा उच्च अदालत रहेका बार इकाइहरूमा काठमाडौँबाट नेपाल बार एसोसिएसनको केन्द्रीय प्रतिनिधिहरू समेत खटाई 18वटा बार इकाइहरूमा त्यस क्षेत्रका बार इकाइहरूका कानुन व्यवसायीहरूलाई समेत एकै ठाउँमा सहभागी गराएर उपस्थित गराएर बृहत विरोध सभा कार्यक्रमहरू आयोजना गर्ने भनेर हामीले निर्णय गरेका छौँ।
मंसिर 3 गते संसदमा रहेका सबै दलहरूको कार्यालयमा ज्ञापन पत्र बुझाउने पनि बारले जनाएको छ। यस्तै नेपाल बारले प्रधान न्यायाधीश बिना संवैधानिक परिषदको बैठक बोलाएर अदालतमा देखिएको समस्या हल गर्न प्रधानमन्त्रीलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अहिलेसम्म गरेका विवादित फैसला सम्बन्धित कागज पत्र संकलन गरी अध्ययन गर्ने निर्णय गरेको छ।
त्यसै गरी 3 गते शुक्रबारको दिन हामीले संसदमा रहेका सबै राजनीतिक दलहरूलाई यो ज्ञापन पत्र बुझाउने, यो हामीले पहिले नै ज्ञापन पत्र बुझाउने निर्णय गरेका थियौँ। आज हामीले दिन तय गरेका छौँ। आउने शुक्रबार 3 गते सबै राजनीतिक दलहरूलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेका छौँ। अहिले वर्तमान न्यायपालिकामा देखिएको गतिरोध, यो अवरोध छ प्रधान न्यायाधीशको राजीनामाको कारणले जो अदालत बन्धक बनिराखेको छ त्यो बन्धकबाट मुक्त दिलाउनको लागि संवैधानिक परिषदको बैठक, प्रधान न्यायाधीश रहित संवैधानिक परिषदको बैठक डाकेर यो गतिरोधलाई सम्बोधन गर्नका लागि आह्वान गर्ने, अनुरोध गर्ने भनेर प्रधान मन्त्रीज्यूलाई अनुरोध गर्ने, परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भनेर निर्णय गरेका छौँ। त्यसै गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सम्मिलित इजलासबाट भएका विवादित फैसलाहरू जो जससँग छन् ती फैसलाहरू सार्वजनिक रूपमा आह्वान गरेर कलेक्सन गर्ने र त्यसको लागि चाहिँ जो जो कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सम्मिलित विवादित फैसलाहरू उहाँहरूसँग छन् त्यस्ता फैसलाहरू नेपाल बार एसोसिएसनमा बुझाइदिन हुनको लागि र अध्ययनको लागि बुझाइदिनको लागि अनुरोध गर्ने भनेर निर्णय गरेका छौँ।
नेपाल बारले आन्दोलनमा कालो कोट लगाएका राजनैतिक दलका कार्यकर्ताको घुसपैठ भएको भन्ने समाचारमा कुनै सत्यता नभएको स्पष्ट पारेको छ। यस प्रकारको भ्रामक समाचारको विश्वास नगर्न आग्रह गरेको छ। साथै सर्वोच्च अदालत र नेपाल बारको परिसरमा अर्धसैनिक बल प्रवेश गराई विरोध गर्न पाउने अधिकार कुण्ठित गर्न खोजिएको भन्दै निन्दा गर्ने निर्णय गरेको छ। नेपाल बारले आन्दोलन अवधिभर प्रधान न्यायाधीश उपस्थित सबै कार्यक्रम बहिष्कार गर्ने निर्णय गरेको छ। यस्तै न्याय परिषद र न्याय सेवा आयोगका पदाधिकारीलाई बैठकमा सहभागी नहुन नेपाल बार एसोसिएसनले अनुरोध गर्ने निर्णय गरेको छ।
वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीशको सिट खाली भइसकेको बताएका छन्। बुधबार नेपाल बार एसोसिएसनले गरेको सर्वोच्च अदालतमा धरनाको कार्यक्रम सकिएपछि एसोसिएसनको प्राङ्गणमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधान न्यायाधीशको सिट खाली भइसकेको बताएका हुन्। उनले नयाँ प्रधान न्यायाधीश नियुक्ति गर्ने जिम्मा सरकार र प्रतिपक्ष दलको भएको भन्दै बारले नयाँ प्रधान न्यायाधीशको नियुक्तिका लागि आन्दोलन गरेको बताए।
प्रधान न्यायाधीशको सिट खाली भइसकेको छ, कसरी मनोनयन गर्ने, कसरी नियुक्ति गर्ने, यो सरकार र संविधान चलाउने सरकार र प्रमुख प्रतिपक्षी दलको जिम्मा हो। तपाईँ र मैले खाली गरिसक्यौँ, कसरी खाली गर्यौँ? खाली भइसक्यो, खाली अर्को मनोनयन गरेका छैनन् यिनीहरूले। तपाईँ र मैले अर्को मनोनयनको लागि कराइराख्नु परेको छ। राम्रो प्रधान न्यायाधीश चाहिँ के भनेदेखि मनोनयन गर भनेर हामीहरूले भनिराख्नु परेको छ।
वरिष्ठ अधिवक्ता थापाले कानुन व्यवसायीहरूको उपस्थिति बिना न्यायालय चल्न नसक्ने बताएका छन्। केही न्यायाधीशहरू इजलास बस्न लागेको तर्फ इङ्गित गर्दै उनले न्यायाधीशहरूले मात्र अदालत चलाउन नसक्ने बताए। प्रधान न्यायाधीशले भ्रष्टाचार गरेको भन्दै बारले आन्दोलन गरिरहेको बखत इजलासमा बस्ने न्यायाधीश दूषित भएको टिप्पणी गरे। उनले प्रधान न्यायाधीशले भ्रष्टाचार गरेको हो कि होइन सोध्नको लागि न्यायाधीशहरूलाई आग्रह गरे।
ती मित्रहरूलाई, ती चाहिँ के भनेदेखि आदरणीय न्याय सम्पादन गर्ने न्यायकर्मीहरूलाई म के निवेदन गर्न चाहन्छु भन्नुहुन्छ भने नेपाल बारले प्रधान न्यायाधीश भ्रष्टाचारमा डुबेका छन्। डुबेको मात्रै होइन, बान्ता भयो, बान्ता भयो, डुबेको मात्रै होइन, यो बान्ता भयो, हेर्नु बान्ता भयो। त्यसकारण त्यो बान्ता भएको कुरा यहाँ बोलिरहेका छौँ हामी। यो लुकेको कुरा भएन, लुकेको कुरा भएन। म अहिले त्यो पनि केही कुराहरू राख्दछु। त त्यसकारण यो कुरा हामीहरूले चाहिँ के भनेदेखि अगाडि राखिरहँदाखेरि म विशेष गरेर केही न्यायकर्मी मित्रहरूको आयो, तपाईँले गएर 5 जना वा 4 जना वा 3 जना को हुनुहुन्छ एउटै प्रश्न सोधिदिनुहोस्। के सोध्नुहोस् भने प्रधान न्यायाधीशज्यू तपाईँले घुस खानु भएको छ कि छैन, यति सोधिदिनुहोस्। आज फुलकोट बस्ने कुरा छ, शुक्रबारसम्म फुलकोट बस्ने, एउटा प्रश्न नै सोधिदिनुहोस्। बाहिर त सारा वकिलले भनेका छन्, मुद्दा गरेर हिँड्ने शम्भु थापाले पनि भनेका छ, मेरै मात्रै नाम लिउँ न अहिले, अरूलाई म साक्षी चाहिँदैन।
अधिवक्ता थापाले आफूहरू भ्रष्टाचारीको पछि लागेर बहस नगर्ने स्पष्ट पारेका छन्। वरिष्ठ अधिवक्ता थापाले प्रधान न्यायाधीशले गरेको भ्रष्टाचारको विवरणसहित संसदमा कागज दर्ता गर्नुपर्ने बताए। अधिवक्ता थापाले आफूहरूले प्रधान न्यायाधीशको राजीनामा माग्दै गर्दा अन्य न्यायाधीशले पनि राजीनामा माग्ने र कानुन व्यवसायीलाई समेत आरोप लगाइएको भन्दै अर्को प्रधान न्यायाधीश नियुक्ति भएसँगै कानुन व्यवसायीहरूले भ्रष्टाचार गरे नगरेको सम्बन्धमा छानबिन गर्न चुनौती दिए। उनले सिरकभित्र टाउको नलुकाई बारको आन्दोलनमा ऐक्यबद्धता जनाउन पनि सम्पूर्ण कानुन व्यवसायीहरूलाई आग्रह गरे।
हामीले भनेका छौँ त अर्को प्रधान न्यायाधीश आउने, अर्को प्रधान न्यायाधीशले को को वकिल भ्रष्टाचार गर्नेछ, को को तपाईँको न्यायाधीश भ्रष्टाचार गर्नेछ, को को अयोग्य छ खोज। होइन, त्यो भित्र अध्यक्ष पर्छ कि पूर्व अध्यक्ष पर्छ कि वर्तमान अध्यक्ष पर्छ कि? त त्यसकारण त्यो सुतुरमुर्ग जस्तो केही कानुन व्यवसायीहरू यस्तो आन्दोलन चलेको बेलामा आफ्नो तपाईँको टाउको क्या म सुरक्षित छु भनेर टाउको चाहिँ सिरकभित्र लुकाएर नबसुन्, लज्जावती झार जस्तो तपाईँको नबसुन्। त्यसकारण मैले के विचार गरेको छु भन्नुहुन्छ भने कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने आन्दोलन चलाउँदै जाँदाखेरि गलगाँडहरू घरि सडकमा आउँछन् 1000 लिएर, होइन, घरि तपाईँको स्ट्याट लेख्छन्। तिनीहरूलाई आफ्नो प्रकारको मुद्दाको चिन्ता छ, हामीलाई चिन्ता छैन। हामीलाई तपाईँको चाहिँ के भनेदेखि चिन्ता छैन। त्यसकारण गलगाँडहरूलाई मेरो उत्तर छ, मूल गाँडको अपरेसन यसपालि गर्नै पर्छ। हेर्नुहोस्,
वरिष्ठ अधिवक्ता थापाले नेपाल बार एसोसिएसनलाई नसोधिकन प्रधान न्यायाधीशले नियुक्त गर्ने कुनै पनि नियुक्ति नगर्न न्याय परिषदका सदस्यहरूलाई खबरदारी गरे। यदि बारको सहमति बिना नियुक्ति गरेमा न्याय परिषदबाट फिर्ता बोलाउने अधिकार पनि बारसँग रहेको उनको भनाइ छ। उनले राजनैतिक दलहरूले न्यायालय सामाजिकीकरण गर्ने कि भ्रष्टाचारको पक्षमा हुने स्पष्ट पार्नुपर्ने बताए। न्यायालयको समस्या समाधान गर्ने कि पैसामा न्याय किनिने पक्षमा राजनैतिक दलहरू हो भनी उनले प्रश्न गरे। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले विवादित फैसला गरी अन्यायमा पारेकाहरूलाई ती फैसला उपलब्ध गराउन आह्वान गरेका छन्। नेपाल बार एसोसिएसनले बुधबार सर्वोच्च अदालतमा धरना दिनुअघि बार भवन परिसरमा कानुन व्यवसायीहरूलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशबाट अन्यायमा पारेकाहरूलाई अन्यायमा परेको फैसला बारलाई उपलब्ध गराउन आह्वान गरेका हुन्। प्रधान न्यायाधीश जबराको राजीनामापछि पनि सम्पत्ति विवरण सङ्कलन गरिने र छानबिन हुने उनले बताए।
चोलेन्द्र शमशेर जबराले यो उसँग जोडिएका विकृतिका विवादित फैसलाहरू नेपाल बार एसोसिएसनले सङ्कलन गर्नको लागि आह्वान गरेको छ। तपाईँ साथीहरू जसलाई यिनले अन्याय पारेका छन्, न्याय किनबेच गरेका छन्, ती फैसलाहरू नेपाल बार एसोसिएसनमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु र त्यसले यिनको राजीनामा पश्चात पनि त्यो फैसला अनुसारको छानबिन गर्नुहुनेछ। उसको सम्पत्ति विवरणहरू हामी सङ्कलन गर्नेछौँ। कहाँ कसरी अन्याय किसिमबाट बटुलेका छन् त्यो कुराहरू पनि हामी हेर्नेछौँ।
अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशको निर्देशनमा बारको आन्दोलन प्रतिकूल हुने गरी काम भइरहेको आरोप समेत लगाएका छन्। जबराको निर्देशनमा बिचौलियाहरू बारको आन्दोलनका विरुद्ध लागेको भन्दै उनले बारको आन्दोलन विरुद्ध नलाग्न चेतावनी दिए।
हाम्रो आह्वानको प्रतिकूलमा काम पनि गरिराखेको भन्ने कुरा, अदालतबाट त्यस्तो भइराखेको भन्ने कुरा, प्रधान न्यायाधीशको निर्देशनमा त्यो काम भएको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। खबरदार, चोलेन्द्र शमशेरको निर्देशनमा तपाईँहरू दुई दिन टिक्नुहोला, भोलिका दिनमा तपाईँहरू बिचौलिया भएर हिँड्नुभयो भने तपाईँहरूको पनि खैरियत रहने छैन।
उनले प्रधान न्यायाधीशको राजीनामा नआएसम्म बारले देशैभर आन्दोलन गर्ने बताए। सर्वोच्चको समस्या 1-2 दिनभित्रै समाधान हुने माओवादी अध्यक्ष दाहालको विश्वास। ओलीलाई दिए मधेसको खलनायकको संज्ञा। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतमा देखिएको समस्या 1-2 दिनभित्रै समाधान हुने विश्वास व्यक्त गरेका छन्। बुधबार जनकपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष दाहालले अदालतभित्र देखिएको समस्या त्यहीँभित्रबाट सुल्झियोस् भनेर हिजो बसेको सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिले सन्तुलित वक्तव्य जारी गरेको उल्लेख गर्दै अब त्यो विषयमा बढी बोलिराख्नु आवश्यक नभएको प्रतिक्रिया समेत दिए। सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिको मंगलबार बसेको बैठकले अदालतमा देखिएको समस्या अदालतभित्रबाटै छिटो समाधान होस् भन्ने चाहेको बताएको थियो। अध्यक्ष दाहालले अदालतमा देखिएका समस्याबारे सत्तारूढ गठबन्धनको सोही धारणा रहेको स्मरण गराउँदै त्यसलाई समाधान गर्न सबै पक्षले आआफ्नो ठाउँबाट पहल गर्ने अपेक्षा गरिएको बताए।
हिजो त बोल्यौँ नि त, हामीले सुनिहाल्नुभयो नि। हिजो पाँच दलीय गठबन्धनको जो समन्वय समिति छ त्यसको बैठक बसेको थियो र त्यो बैठकले अदालतमा देखा परेको समस्याप्रति गम्भीर ध्यानाकर्षण भएको र यो समस्याको छिटोभन्दा छिटो समाधान होस् भन्ने हाम्रो अपेक्षा रहेको र त्यसको निम्ति सबै पक्षले आआफ्नो ठाउँबाट समस्या समाधान गर्न पहल गर्ने आशा व्यक्त गरेको भनेर हामीले एउटा सन्तुलित वक्तव्य दिएका छौँ। हामी एक दुई दिन आशा गर्छौँ कि समस्या अदालतभित्रबाटै समाधान होस्, त्यही हिसाबले हिजो हामीले बोलेका छौँ।
अध्यक्ष दाहालले आसन्न राष्ट्रिय सभाको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनमा सत्तारूढ दलहरू मिलेर जाने सहमति गरिएको बताए। डडेलधुरा कंग्रेसको ओडा अधिवेशन फेरि गर्नुपर्ने माग राख्दै कंग्रेस कार्यकर्ताले बुधबारदेखि काठमाडौँमा अनसन सुरु गरेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला स्थित सभापति कर्ण मल्ल सहितका नेता कार्यकर्ताले बुधबारदेखि सानेपामा अनसन थालेका हुन्। ओडा र पालिका अधिवेशन सम्पन्न भइसकेको डडेलधुरामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले दोहोर्याएर अधिवेशन गर्नुपर्ने माग गरेको छ।
76 जिल्लामा एउटा प्रक्रियाबाट अधिवेशन भइराखेको छ र डडेलधुरामा उहाँको संरक्षणमा नै एउटा गुटको जुन अधिवेशन गराइराखेको हुन गइराखेको छ, यो अन्याय भयो, यो अत्याचार भयो, यो नेपाली काङ्ग्रेसको विधान नियमावली पार्टीको निर्वाचन निर्देशिकाका खिलाफमा भयो र यो आधाभन्दा बढी काङ्ग्रेसहरूलाई अवहेलना गर्ने, अपमान गर्ने राजनीतिक रूपमा यो कार्यको चाहिँ सच्याइयोस् यो कार्यलाई र सबैलाई अभिभावकत्व दिने गरिकन अधिवेशन होस् भनेर हामीले भदौ 23 गतेदेखि निरन्तर 1 कार्तिक 22 गतेसम्म पटक पटक श्रद्धेय केन्द्रीय सभापतिज्यूलाई लिखित रूपमा र मौखिक रूपमा आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ। 11-11 दिनसम्म सैकडौँ साथीहरू डडेलधुराको पार्टी कार्यालयमा अनसन बस्यौँ। हजारौँ डडेलधुराका काङ्ग्रेसका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यसलाई जनसमर्थन जनाए, जनप्रदर्शन गरेर पनि अहिलेसम्म पनि यसको सुनवाई नभइसके पश्चात यहाँ म मात्र आएको छैन। म त डडेलधुराको काङ्ग्रेसका कार्यकर्ताहरूको आशीर्वादबाट दुई पटक सभापति भएको कार्यकर्ता हुँ, त्यो जिम्मेवारी कार्यकर्ता हुँ। म नजन्मिँदै राजनीतिमा होमिएका अभिभावकहरू पनि आज चाहिँ अनसन बस्न बाध्य भएर आएका छौँ न्यायका लागि।
यसअघि सभापति मल्लले कार्तिक 27 गते सानेपामा पत्रकार सम्मेलन गरी अनसन र धरनाको कार्यक्रम घोषणा गरेका थिए। कंग्रेस डडेलधुराले आफ्नो असहमति हुँदाहुँदै संस्थापन पक्षले एकलौटी ओडा र पालिका अधिवेशन गरेको आरोप लगाउँदै आएको छ।
गठबन्धन नबनाए सत्तारूढ पाँच दलको चुनावमा जमानत जफत हुने एमाले अध्यक्ष ओलीको दावी। अदालत मर्यादित र सम्मानित बन्नुपर्नेमा जोड। नेकपा एमालेमा महासचिव ईश्वर पोखरेलले पार्टीको नेतृत्व सहमतिमा निर्माण हुने बताएका छन्। महासचिव पोखरेलले पार्टीको 10औं महाधिवेशनमा नेतृत्व चयनका लागि हुने निर्वाचनमा प्यानल नबन्ने दावी गरे। बुधबार काठमाडौँमा आयोजित पार्टीको 10औं राष्ट्रिय महाधिवेशन जनपरिचालन अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले नेतृत्व चयनका लागि हुने निर्वाचनमा प्यानलको लिस्ट नबाँड्ने बताए। उनले पार्टीलाई एकताबद्ध बनाएर लैजान पनि प्यानलको लिस्ट बाँडेर महाधिवेशनको निर्वाचनमा सामेल हुने पक्षमा आफूहरू नरहेको तर्क गरे। उनले एमाले आफूले उठान गर्दै आएको समृद्धि र विकासको मुद्दालाई निर्णायक ठाउँमा पुर्याउने गरी महाधिवेशनलाई भव्यताका साथ सफल बनाउने दावी गरे।
एउटा कुरा बुझ्नुहोस् कमरेडहरू, यो महाधिवेशनमा हाम्रो प्यानल बन्ने छैन, प्यानलको लिस्ट बाँडिने छैन, यो चिज ग्यारेन्टी हो। हामी प्यानल बनाउँदैनौँ, प्यानलको लिस्ट बाँड्दैनौँ। व्यक्तिगत हिसाबले को साथीले कसलाई मत दिनुहुन्छ दिनुहुन्छ। हामी त्यसरी पार्टीलाई एकताबद्ध बनाएर लैजान चाहन्छौँ। र यस्तो एमाले जसले दलाल पुँजीको विरोध गर्दै समाजवादको आधार निर्माण गर्ने र आर्थिक विकास र समृद्धिको जुन मुद्दा हो त्यो मुद्दालाई निर्णायक ठाउँमा पुर्याउने काम गर्नेछ। त्यसकारणले यो महाअभियानमा हामी लागिरहेका साथीहरू, तपाईँ सबै कमरेडहरूलाई म आग्रह गर्न चाहन्छु, हाम्रो उपस्थिति केवल भौतिक रूपको उपस्थिति मात्रै होइन, एमालेलाई त्यो अभियानमा सफल बनाउने एउटा महत्त्वपूर्ण एउटा प्रसङ्गमा हाम्रो सशक्त उपस्थिति, हाम्रो जीवन्त उपस्थितिको कुरा हो।
महासचिव पोखरेलले चितवनमा हुने महाधिवेशनमा लाखौंको संख्यामा जनसहभागिता हुने दावी गरे। उनले महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउने काममा केन्द्रित हुन सिंगो पार्टी पंक्तिलाई आह्वान समेत गरे। प्रदेश 1का मुख्यमन्त्री राईले पाए विश्वासको मत। एमाले अन्य पार्टीप्रति गरेको चिन्ता हास्यास्पद भएको टिप्पणी। प्रदेश 1का मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत प्राप्त गरेका छन्। बुधबार बसेको प्रदेशसभा बैठकमा राईको पक्षमा 50 मत परेको हो। राईको पक्षमा सत्तारूढ नेपाली कंग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका सांसदहरूले मत दिएका छन्। प्रदेशसभा बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले राईले प्रदेशसभामा कायम रहेको 92 सदस्यमध्ये 50 सदस्यको मत पाएर विश्वासको मत प्राप्त गरेको घोषणा गरेका हुन्।
माननीय सदस्यहरू, माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भनी प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 50 मत परेकोले उक्त मत प्रदेश नम्बर 1 प्रदेश सभामा तत्काल कायम रहेको 92 जना प्रदेशसभा सदस्य संख्याको बहुमत भएको हुँदा माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
मतदान प्रक्रियामा एमालेका 39 सांसदले राईको विपक्षमा मतदान गरेका छन्। यसअघि प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले एमाले अन्य पार्टीप्रति गरेको चिन्ता हास्यास्पद भएको बताए। उनले एमालेलाई कंग्रेस र अन्य दलभन्दा आफ्नै चिन्ता गर्न आग्रह गरे। मुख्यमन्त्री राईले आफूहरूलाई विश्वासको मत लिन कुनै हतार नभएको तर आफूहरूले संवैधानिक प्रक्रिया पूरा गरेको पनि स्पष्ट पारे। बैठकलाई सम्बोधन गर्दै एमाले सांसद हिक्मत कार्कीले एमाले निर्वाचनमा गठबन्धन दलसँग प्रतिस्पर्धा गर्न तयार रहेको बताए। नेपाली कंग्रेस प्रदेशसभा एक संसदीय दलका नेता राजीव कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री छँदा प्रस्तुत गरेको सर्वसत्तावादी नीति विरुद्ध गठबन्धन उभिएको बताए। मंगलबार मुख्यमन्त्री राईले विश्वासको मत लिने तयारी गरे पनि नेकपा एमालेका सांसद उपस्थित नभएपछि प्रदेशसभा बैठक स्थगित भएको थियो। राईको नेतृत्वमा कार्तिक 16मा नयाँ सरकार गठन भएको थियो। तत्कालीन मुख्यमन्त्री भीम आचार्यले पदबाट राजीनामा दिएपछि पाँच दलीय गठबन्धनको समर्थनमा नेकपा एकीकृत समाजवादीका नेता राई मुख्यमन्त्रीमा नियुक्त भएका थिए। नेपालमा पनि ई पासपोर्ट प्रयोगमा नेपाली राहदानीको सम्मान बढाउन लागि पर्ने परराष्ट्र मन्त्री डाक्टर खड्काको भनाई।
राहदानी विभागले विद्युतीय राहदानी ई पासपोर्ट वितरण सुरु गरेको छ। वैदेशिक यात्राका लागि यसअघि मेसिन रिडेबल पासपोर्ट MRP प्रयोग हुँदै आएकोमा सरकारले ई पासपोर्ट कार्यान्वयनमा ल्याएको हो। बुधबार विभागमै एक कार्यक्रम आयोजना गर्दै परराष्ट्र मन्त्री नारायण खड्काद्वारा शताब्दी पुरुष सत्यमोहन जोशीलाई साधारण ई पासपोर्ट हस्तान्तरण गरेर पासपोर्ट वितरणको शुभारम्भ गरेका हुन्। जोशीले विद्युतीय राहदानी पाउँदा निकै खुसी मिलेको बताए। राहदानीले नेपालीको पहिचान बोक्ने हुँदा निकै महत्त्व रहने उनको भनाइ छ। परराष्ट्र मन्त्री डाक्टर खड्काले अन्तर्राष्ट्रिय जगतमा नेपालको छविलाई उँचो बनाउन पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
अब हाम्रो काम देशमा समुन्नत नेपाल बनाएर विकास गरेर हाम्रो स्वाभिमानलाई, हाम्रो सम्मानलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनु छ। र यो पासपोर्टको यसको टेक्निकल स्ट्यान्डर्ड त होला, टेक्निकल इम्पोर्टेन्स हामीले बढायौँ होला, तर यसको रेस्पेक्टाबिलिटी अन्तर्राष्ट्रिय जगतमा जहाँ हामी जान्छौँ त्यो देशले पनि इक्वल फुटिङमा यो र अन्य धनीमानी भनिएका देशहरूलाई एउटै बास्केटमा राखेर व्यवहार गर्ने खालको त्यो सम्मान, यसलाई त्यो सम्मान यो पासपोर्टमा हामीले थप्नु छ। त्यो सम्मान थप्ने काममा हामी जुट्नु छ।
हस्तलिखित पासपोर्ट बोक्नु पर्दाको झन्झटिलो अवस्थाको स्मरण गर्दै उनले विद्युतीय पासपोर्टले निकै सहज हुने अपेक्षा गरिएको बताए। नयाँ पासपोर्ट लिनेहरूलाई अबदेखि विद्युतीय पासपोर्ट दिने राहदानी विभागले जनाएको छ। सुरुका 10 दिन परीक्षणका रूपमा हेरिने भएकाले सीमित संख्यामा मात्र राहदानी वितरण गर्ने विभागको योजना छ।
यो प्रविधिसँगै हामी पनि अगाडि बढ्ने हो र यो वास्तवमा प्रविधिको क्षेत्रमा एउटा फड्को नै हो जस्तो लाग्छ मलाई। र यो विद्युतीय राहदानी संसारमा अहिलेसम्म चलेका राहदानीहरूमा सबैभन्दा पछाडिको हो। हामी यसलाई थर्ड जेनेरेसनको पासपोर्ट भन्छौँ। फर्स्ट चाहिँ हस्तलिखित भयो, दोस्रो यो मेसिनले लेख्ने मेसिन रिडेबल भयो र अहिलेको चाहिँ यो विद्युतीय राहदानी जसमा इलेक्ट्रोनिक चिप हुन्छ र त्यसलाई चाहिँ पढेर हामीलाई चाहिँ एउटा मेसिनले पढ्ने हुनाले त्यसलाई हामीले इलेक्ट्रोनिक राहदानीको रूपमा चिन्छौँ।
परीक्षणपछि प्राविधिक पक्षहरूको अध्ययन गरी नयाँ बनाउन आउने वा पुरानो राहदानीको समय अवधि सकिएका सबैलाई ई पासपोर्ट नै दिने तयारी छ। ई पासपोर्टमा भएको विद्युतीय चिप्समा व्यक्तिको सबै विवरण हुने गर्दछ। लामो समयसम्म प्रयोगमा रहेको हस्तलिखित पासपोर्टलाई विस्थापित गरी MRP लागू गरेको राहदानी विभागले त्यसको झन्डै 11 वर्षपछि ई पासपोर्ट प्रयोगमा ल्याएको हो। अब विभागले दिने राहदानीमा विद्युतीय चिप हुने र त्यसमा सम्बन्धित व्यक्तिका विवरणहरू समाविष्ट हुने विभागको भनाइ छ। MRP को तुलनामा ई पासपोर्ट बढी विश्वसनीय र सुरक्षित मानिन्छ। ई पासपोर्ट बनाउँदा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। व्यवसाय मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको अर्थमन्त्री शर्माको भनाई, कर दबाव नभई आवश्यकता भएको उल्लेख। अर्थमन्त्री जनार्दन शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसाय मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताएका छन्। 10औं राष्ट्रिय कर दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताएका हुन्। अर्थमन्त्री शर्माले डिजिटल प्रणालीलाई व्यवस्थित रूपमा पूर्ण लागू गर्नको लागि सरकार मात्र नभई करदाता र कर प्रशासन समेतले त्यसको व्यवस्था गर्नुपर्ने बताए। उनले त्यसका लागि आवश्यकता अनुसारको दक्ष जनशक्ति र प्रविधिको विकास समेत अझ बढाउँदै लानुपर्ने बताए।
यस कार्यक्रममा करको नीतिबारे, करको दायराको बारेमा, व्यवसायीहरूसँगको व्यवहार र सेवाको अवस्थाको बारेमा, प्रविधियुक्त प्रणाली अथवा अहिलेको हाम्रो डिजिटलाइजेसनको समस्या, दक्ष जनशक्ति निर्माणका समस्याहरू र कार्यशैलीहरू लगायतका विषयहरूमा समीक्षा गर्ने दिन नै हो आज। त्यही समीक्षा भइरहेको छ, यो राम्रो कुरा हो। व्यवसायीहरूले, व्यवसाय तपाईँहरूकै फोटा यहाँ छन्, तपाईँहरूकै भनाइ यहाँ छन्। तपाईँहरूकै भनाइमा के छ भने कर प्रशासन सुधार भइरहेको छ, है, राम्रो भइरहेको छ भन्ने टिप्पणी यहीँ हुनुभएका प्रतिष्ठित व्यवसायीहरूको भनाइ पनि रहेछ। एकजना अर्को कुनै लेखकले फेसलेस कर प्रणालीको बाटोमा भनेको पनि रहेछ। खैर, यी सुधारका कुराहरू हुन्। यी सुधारका कुराहरूलाई फेसलेस, एउटा पेपरलेस र कन्ट्याक्टलेस बनाउने भन्ने जो कर प्रशासनको प्रतिबद्धता छ, त्यो कुरा कार्यान्वयन गर्न मद्दत पुग्नेछ भन्ने मैले बुझेको छु।
मन्त्री शर्माले कम्प्युटर बिना व्यापार गरिरहेको पसलहरूमा गएर हस्तक्षेप तथा नियन्त्रण गर्न नमिल्ने बताएका छन्। उनले कर दबाव नभई आवश्यकता भएको बताए। अर्थमन्त्री शर्माले कर विवादको अवस्थाबारे विवरण सार्वजनिक गर्न राजस्वका अधिकारीहरूलाई निर्देशन समेत दिए। कर विवादको अवस्था गुपचुप राख्ने विषय राम्रो नभएको बताउँदै उनले विवादित कर विवरण सार्वजनिक गर्न निर्देशन दिए। मन्त्री शर्माले चुहावटको सूचना दिनेलाई पुरस्कार दिने व्यवस्था अगाडि बढाउन पनि निर्देशन दिए।
पुनरावलोकन भनेर के आउँछ तपाईँ कहाँ, कति फाइल छ त्यसको रेकर्ड मलाई चाहियो। तपाईँले आएको कति दिनमा त्यसलाई तपाईँले कति दिनमा तपाईँ फर्फिचर गर्नु, तपाईँको सूची टाँसिनुपर्छ भाइ, टाँसिएको हुनुपर्छ, म त्यो हेर्न आउँछु। पहिलो कुरा। दोस्रो कुरा, अहिलेसम्म कर सम्बन्धी परेका उजुरीहरू राजस्व अनुसन्धानले आफ्नो ठाउँबाट फरफार गर्न नसक्नुको पछिका कारण के हुन् र अदालत पठाउनुको कारण के हो, त्यो पनि मलाई जानकारी चाहिन्छ। अदालतबाट कहिल्यै पनि कर तिर्ने गरी फिर्ता आएको मलाई थाहा छैन है, यो रिपोर्टमा सुनेको, त्यो आउँदैन, त्यो उतै कता सागर छ, त्यो कता जान्छ थाहा हुँदैन। यो तथ्य हो। के छ अवस्था? राजस्व अनुसन्धानले त्यो रेकर्ड चाहियो, आज जनतालाई भन्नु पर्यो। यो सबै कुरा जानकारी गर्नुहोस्। यहाँ फाइल कति छन् बाहिर सार्वजनिक गर्नुहोस्। राजस्व अनुसन्धानले कति आफूले फैसला गर्यो, कति मुद्दा दायर गर्यो, ती मुद्दा के भए सार्वजनिक गर्नुहोस्। कर दिवसको उपलक्ष्य आजै गर्नुहोस् सार्वजनिक, तपाईँहरूले जनताले जान्नु पर्दैन यो कुरा।
कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले व्यवसायीलाई कर कार्यालयसम्म जानु नपर्ने गरी सबै कर प्रणालीलाई व्यवसायी मैत्री कर प्रणाली निर्माण गर्न लागेको बताए। उनले कर प्रणालीमा सुधार गर्ने काम सबैको भएकोले त्यसमा सरोकारवाला निकाय र आम नागरिकले पनि सहयोग गर्नुपर्ने बताए।
आज बिहान यहाँहरूमध्ये कतिजना घरबाट निस्किनु भयो, घरमा ताला लगाएर निस्किनु भयो होला। त्यो ताला लगाएर निस्किँदा मेरो घर सुरक्षित छ भन्ने अनुभूति चाहिँ कसले दिएको? तपाईँ गाडीमा आउनुभयो होला, बाटोमा सरर आउन पाइएकै छ होला, खाल्टा केही होला हाम्रो देशको अवस्था अनुसार। त्यो बाटो चाहिँ कहाँबाट बन्यो? हामीलाई रोग लाग्दा अस्पताल जानुपर्छ, त्यो अस्पताल चाहिँ बन्छ केले? हामीलाई ठ्याक्क चाहिँ कर तिर्न जाँदाखेरि त्यहाँ चाहिँ काउन्टरमा कुनै चाहिँ हाम्रो अफिसर भएन भने हामीलाई रिस उठिहाल्छ। कर्मचारी त्यहाँ अझै उस्तै आफ्नो गाउँ टोलमा कर कार्यालय चाहिन्छ, सबै चाहिन्छ। हुन्छ केबाट? यो सबै चिज त यही हामीले तिरेको करबाट भएको हो नि। खोइ हामीले त्यो बुझ्ने? हामी के भन्छौँ, कर भन्ने बित्तिकै जबरजस्ती गर्यो तिरायो। हामीलाई सुविधा पनि सबै चाहिने, कर पनि सकेसम्म तिर्न नपर्ने, परे पनि अलिकति सकेसम्म अलिक कम कम, यो पनि हुन्छ र कहीँ। त्यसैले एउटा यो करदाता शिक्षा र करको भ्यालुको बारेमा चाहिँ हामीले अलिकति मन्थन गर्नुपर्ने, अलिक बुझाउनु पर्ने जस्तो पनि लागिरहेछ मलाई।
सचिव शर्माले कर तिर्नका लागि कुनै विवाद गरिरहनु नपर्ने भन्दै हरेक सेवा, सुविधा र सुरक्षाका लागि सबैले कर तिर्नुपर्ने बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले राजस्व सङ्कलनमा केन्द्रित भई कर प्रणालीलाई व्यवस्थित बनाउनेतर्फ अर्थ मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। काठमाडौँमा बुधबार 10औं राष्ट्रिय कर दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै करको दायरा बढाउनुभन्दा कर सङ्कलनलाई व्यवस्थित बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा उनले जोड दिए। अध्यक्ष गोल्छाले सरकार राजस्व सङ्कलनका लागि बढी केन्द्रित भएकाले समग्र कर प्रणाली चुस्त दुरुस्त हुन नसकेको बताए।
हामीले राजस्व सङ्कलनको लागि जुन तदारुकता देखाउँछौँ, जुन हामी व्यवस्थित रूपमा राजस्व सङ्कलन गर्छौँ, त्यो एकदमै राम्रो हो। तर त्यही तदारुकताको साथ हामीले विकास खर्च पनि गर्न सक्यौँ भने आज यो तरलताको समस्या हुँदैन थियो र हामीले 7% भन्दा पनि बढी हुनसक्छ दोहोरो आर्थिक वृद्धि दर पनि हामीले सायद हासिल गर्न सक्थ्यौँ होला। तर अहिले तरलताको व्यवस्थापन निकै ठुलो समस्याको रूपमा रहेको छ र मैले भन्नै पर्छ, अर्थ मन्त्रालयले राजस्व उठाउनुको लागि मात्रै केन्द्रित भएको देखिन्छ। र म पुनः एकपटक के भन्न चाहन्छु भने यो यो उद्देश्य त ठिकै छ, तर खर्च गर्ने विकास, खास गरेर विकास खर्चमा पनि अर्थ मन्त्रालय त्यति नै गतिशील भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले राख्न खोजेँ। बजेट निर्माण गर्दाखेरि नि अनावश्यक आयोजनाहरू नराखौँ, कर्मचारीहरूको सरुवाको मापदण्ड बनाउने, व्यवसायीहरूलाई पनि जवाबदेही बनाउनुको लगायतको काममा अर्थ मन्त्रालयले भूमिका निर्वाह गर्न सक्छ र यसमा संवेदनशील हुन पनि जरुरी मैले देखेको छु।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले प्रक्षेपण गरे अनुसार राजस्व सङ्कलन हुन नसकेको बताए।
चाहिँ एउटा प्रक्षेपण चाहिँ गर्ने भनेको जस्तो चाहिँ नउठ्ने, त्यसको लागि एउटा राम्रो वातावरण करको दायरा बढाएरै लगिनुपर्छ। र चाहिँ यसको लागि एउटा म के कुरा थप्न चाहन्छु भनेदेखि यो कर को जुन यो प्यान कार्ड दिने चलन छ, यो जुन ठाउँमा नागरिकता हामी 16 वर्ष हुँदाखेरि नै जिल्ला जिल्लामा हामी पाउँछौँ नि, त्यही बेलामा सँगसँगै तपाईँको प्यान कार्ड पनि दिइदिने, त्यसको चाहिँ इन्टरलिङ्क र चाहिँ नागरिकताको चाहिँ नम्बरमा त्यो प्यान कार्ड नम्बर पनि होस् र प्यान कार्डमा पनि नागरिकताको नम्बर होस्। त्यो भयो भनेदेखि व्यापक रूपमा चाहिँ हाम्रो यो करको दायरा बढेर जान्छ। र मन्त्रीज्यू, मैले एउटा के भने कि बजेटमा पनि चेम्बरको तर्फबाट मैले सुझाएको थिएँ, हाम्रो मुलुकमा कर अझ पनि चाहिँ दायरा बढाएर लिने ठाउँ छ, जुन चाहिँ मुख्य रूपमा अरबौँ तपाईँको चाहिँ यो राजस्व कर राजस्व गुमिरहेको छ यो घर जग्गा कारोबारमा।
नेपाल उद्योग परिसंघका कार्यकारी अध्यक्ष कृष्णप्रसाद अधिकारीले विगत 24 वर्षदेखि बहुदर प्रणाली लागू गर्न माग गर्दै आए पनि अहिलेसम्म लागू हुन नसकेको गुनासो गरे।
करको बहुदर चाहिँ कायम गरौँ र थ्रेसोल्डको जुन छिद्रबाट भएका न्यून विजयीकरणका समस्याहरू छन् यसको अन्त्य गरौँ भनेर नेपाल उद्योग परिसङ्घले जहिले पनि यो चाहिँ प्रस्ताव गरेकोमा मलाई लाग्छ आज 24 वर्ष हुँदाखेरि पनि करको मूल्य अभिवृद्धि करको बहुदर चाहिँ कायम गर्न नसक्ने अवस्था सिर्जना हुनुमा हाम्रो कर प्रशासन कति कमजोर रहेछ या हामीले कानुन या व्यवहार कति कमजोर रूपबाट अगाडि बढाइरहेका हुन्छौँ भन्ने कुराको चाहिँ मलाई महसुस भइरहेको छ। त्यस कारणले माननीय मन्त्रीज्यू, आज हामीले यदि के अरे बहुदर हामीले कायम गर्न सकेनौँ भने पनि अझै यो चाहिँ कर प्रणाली सही तरिकाले चाहिँ राजस्वको दायरा बढ्ने र यसकोले चाहिँ एउटा चाहिँ राष्ट्रिय समृद्धि कायम गर्न सक्ने अवस्था सिर्जना हुन गाह्रो देखेको छु। किन त भनेर भन्दा आज बहुदरको लागि हामी जहिले पनि म लगातार हामी चाहिँ बजेट वक्तव्यमा पनि सरकारसँग चाहिँ यही कुरामा डिस्कस गरिरहेका हुन्छौँ।
नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनका कार्यवाहक अध्यक्ष डम्बर देव अर्यालले सरकारले ग्रामीण उद्योगलाई कर मुक्त क्षेत्रका रूपमा घोषणा गर्ने नीति लिनुपर्ने बताए।
भ्याटमा सबै ठाउँमा भ्याट लगायो भने त्यो दुईटा किसिमका बिल काट्न पर्ने जाने उद्योगिक व्यवसायलाई समस्या हुँदैन। त्यसो भयो भने ट्रान्जेक्सन पनि ठुलो देखिन्छ, ब्याङ्कहरूलाई पनि राम्रो चाहिँ वासलात पेस गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले पटक पटक उठाइरहेका हौँ। यो विषयमा अलिकति छलफल बहस होस्, राजस्व विभाग अनि सरकार दुवै पक्षबाट। अलि यो एउटा कुरा के छ भन्दाखेरि ग्रामीण उद्योगलाई करमुक्त गर्ने, उद्योग व्यवसायलाई करमुक्त गर्ने नीति ल्याइयो भने वैदेशिक रोजगारीमा जाने हाम्रा युवाहरूको सङ्ख्यामा कमी आउन सक्छ।
कर दिवसको अवसरमा सरकारले धेरै कर तिर्ने उद्योगी व्यवसायीलाई सम्मान गरेको छ। सर्वाधिक कर बुझाउनेमा सरकारी स्वामित्वको नेपाल टेलिकम रहेको छ। त्यस्तै वाणिज्य बैंकमा सबैभन्दा बढी कर बुझाउनेमा नबिल बैंक परेको छ। व्यक्तिगततर्फ सबैभन्दा बढी आयकर तिर्नेमा सिद्धार्थ शमशेर राणा छन्। निर्यात उद्योगमा डाबर नेपाल प्रालीले सबैभन्दा बढी कर बुझाएको छ। विशेष गरी उद्योगमा सबैभन्दा बढी आयकर बुझाउनेमा एसियन पेन्ट्स रहेको छ। काठमाडौँको कागेश्वरी मनोहरामा पानीको बोरिङ खन्ने क्रममा ग्यास निस्किएको छ। बुधबार कागेश्वरी मनोहरा 9 को सुन्दर चोक स्थित तरकारी बजार नजिकै बोरिङ खन्ने क्रममा ग्यास निस्किएको हो। स्थानीयले घर बनाउन चाहिने पानीको व्यवस्था गर्नको लागि बोरिङ खन्ने क्रममा ग्यासको मुस्लो निस्किएको हो। बुधबार दिउँसो 12 बजेबाट ग्यास निस्किएको स्थानीयले बताएका छन्। सुरुको 4 घण्टा तीव्र गतिमा सुक्खा ग्यास मात्र निस्किएकोमा अपराह्न 4 बजेदेखि हिलो समेत निस्किएको छ। ग्याससँग निस्किएको हिलो र ढुङ्गा आसपासका घरहरूमा पुगेपछि स्थानीय त्रसित बनेका छन्। ग्यास निस्किएको सम्बन्धमा सुरक्षाकर्मीलाई तत्काल नै खबर गरिए पनि नियन्त्रणका लागि हालसम्म कुनै पहल नभएको स्थानीयले बताएका छन्। भूगर्भ विभागबाट प्रतिनिधिहरू आए पनि कुनै प्रतिक्रिया नदिई आफै ग्यास नियन्त्रण हुन्छ भन्दै फर्किएको स्थानीयको भनाइ छ। बोरिङ खन्दा ग्यास निस्किएपछि दिउँसो आसपासको करिब 1 किलोमिटर क्षेत्रमा धुलो फैलिएको थियो भने साँझमा निस्कन थालेको हिलो र ढुङ्गा नजिकका घरहरूमा झरेर फोहोर बनाएको छ। र शुक्रबारबाट सुरु हुने ए डिभिजन लिगको मुख्य प्रायोजन कतार एयरवेजले गर्ने एन्फालाई 1,50,000 अमेरिकी डलर प्रदान। शहीद स्मारक ए डिभिजन क्लब हिमालयन शेर्पासँग बुधबार नेपाल आइस मुख्य प्रायोजकका रूपमा जोडिएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच हिमालयन शेर्पा क्लबले नेपाल आइससँग मुख्य प्रायोजनका रूपमा सम्झौता गरेको हो। हिमालयन शेर्पाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र नेपाल आइसका बिजनेस हेड प्रदीप पुडासैनीले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार हिमालयन शेर्पालाई नेपाल आइसले एक वर्षका लागि प्रायोजन गर्नेछ भने हिमालयन शेर्पाले ए डिभिजन लिगमा नेपाल आइस अंकित लोगो भएको जर्सी लगाउनेछ। प्रायोजन रकम भने खुलाइएको छैन। सम्झौता कार्यक्रममा बिजनेस हेड पुडासैनीले सामाजिक उत्तरदायित्व र फुटबल विकासका लागि नेपाल आइस हिमालयन शेर्पा क्लबसँग जोडिएको बताए। त्यस्तै हिमालयन शेर्पा क्लबले स्पोर्ट किट्स पार्टनरका रूपमा खेलकुद पोसाक कम्पनी केटीएम सिटीसँग साझेदारी गरेको छ। हिमालयन शेर्पाका कार्यवाहक अध्यक्ष गोम्बु दोर्जे शेर्पा र केटीएम सिटीका प्रमुख कार्यकारी अधिकृत निमा शेर्पाले सम्झौता पत्र आदान प्रदान गरे। सम्झौतासँगै केटीएम सिटीले हिमालयन शेर्पालाई 25 लाख बराबरको खेलकुद सामग्री उपलब्ध गराउनेछ। ए डिभिजन लिगमा शेर्पाले केटीएम सिटीको जर्सी प्रयोग गर्नेछ। नयाँ सिजनको ए डिभिजन लिग शुक्रबारबाट सुरु हुँदैछ। हिमालयन शेर्पाले शनिबार काठमाडौँको पुरानो क्लब सङ्कटासँग खेल्दै लिगको सुरुवात गर्नेछ। यसै सिजन बढुवा भएको सात दोबाटो युथ क्लबले पनि T10सँग स्पोर्ट्स किट्स प्रायोजनका लागि सम्झौता गरेको छ। सात दोबाटोले उद्घाटन खेलमा फ्रेन्ड्ससँग खेल्दै लिगको आरम्भ गर्नेछ। नेपाली महिला क्रिकेट टोलीले कतारलाई 61 रनले पराजित गर्दै अन्तर्राष्ट्रिय क्रिकेटमा ऐतिहासिक सफलता हात पारेको छ। नेपालले खेलको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला नै आफ्नो पक्षमा पारेको हो। 3 खेलमा श्रृङ्खलाको पहिलो खेलमा नेपालले कतारलाई 119 रनले पराजित गरेको थियो। दोहा स्थित वेस्ट इन्ड पार्क स्टेडियममा नेपालले दिएको 130 रनको लक्ष्य पछ्याउने क्रममा कतारले निर्धारित ओभरको 3 बल बाँकी छँदा आफ्ना सबै विकेट गुमाउँदै 68 रन मात्र जोडेको हो। नेपालका लागि कप्तान रुबिना छेत्रीले 50 रनको अर्धशतकीय इनिङ खेलिन्। रुबिनाको यो पहिलो T20 अन्तर्राष्ट्रिय अर्धशतक हो।